त्यो समस्या हटाउनलाई तिनीहरूले जे पनि गर्न सक्छन्। अहिले तँबाट नागस्थान असुरक्षित भएको नागिनहरूले महसुस गरेका छन्। नागहरू तेरो पछि लाग्नुको मतलब तँलाई नागस्थान छिर्न असक्षम बनाउन खोज्दैछन्।
जति नै असक्षम बनाउन खोजे पनि म नागस्थानको केन्द्रसम्म जसरी भए नि पुगेर कमलालाई त्यहाँबाट निकालेर छाड्छु बाबा। अब तपाईँले नागस्थानको केन्द्रसम्म पुग्ने आदेश र उपाय दिनुहोस्।
केन्द्रसम्म पुग्न त्यति सजिलो छैन। त्यहाँसम्म पुग्नलाई सबैभन्दा पहिला नागरानीलाई कब्जामा लिन सक्नुपर्छ। त्यसको लागि केन्द्रको घेरा तोड्न सक्नुपर्छ। घेरा तोडेर भित्र पस्न तेरो शक्ति पुग्दैन। त्यसैले नागरानीलाई कब्जामा लिनुपर्छ, अनि मात्र नागस्थानको केन्द्र तेरो कब्जामा आउनेछ।
नागरानीलाई कसरी कब्जामा लिने होला त बाबा? त्यो घेरा तोडेर भित्र जान सकिन्न भनेपछि कब्जामा लिन गाह्रो पर्ने भयो त।
सबैभन्दा अबको गाह्रो काम नै नागरानीलाई कब्जा गर्नु हो। नागरानीलाई कब्जा गर्न साथ तँ सफल हुन्छस्। नागरानी विशेष परिस्थिति बाहेक नागस्थानको केन्द्र छोडेर बाहिर निस्किन्नन्। ऊ शिवलिङ्ग रुगेर बस्छे, त्यसलाई बाहिर निकाल्नु आवश्यक छ।
नागरानीलाई बाहिर निकाल्ने कुनै उपाय छैन त बाबा?
अब यसो गर, जहाँसम्म जान सक्छस् मैले भनेको बाटो प्रयोग गर्दै भित्र जा। त्यसपछि केन्द्रको घेरो नजिक पुगेर पूर्वपट्टिको डिलबाट धनुष प्रयोग गर्दै केन्द्रमाथि आक्रमण गर। तर कसैलाई घाइते बनाउनु हुन्न, नागलाई तीर लाग्न हुँदैन, सबैलाई तितर बितर बना। अनि नागरानी रिसले घेरा बाहिर निस्कन्छे, त्यही बेला कब्जा गर।
अनि नागरानी भनेर त्यत्रो नागको हुलमा कसरी चिन्ने त बाबा? नागरानीलाई चिन्ने कुनै उपाय छ त?
मेरो कुरा ध्यान दिएर सुन। जतिजना नागिन आए पनि तेरो अगाडि आएर मान्छेको रूप धारण गरेपछि तिनीहरूलाई रिस उठाउनु। त्यसपछि जब उनीहरूलाई रिस उठ्छ, रिसाएपछि नागरानीको अनुहारमा सर्पको काँचुली जस्तो दाग देखिन्छ, हो अरूकोमा देखिँदैन। जसको दाग देखिन्छ उनै नागरानी हो।
अनि त्यत्रो नागको होलमा म एक्लैले कसरी समाउन सक्छु र बाबा?
हो, त्यही समाउन सकिन्न भनेर मैले तेरो लागि एउटा महत्त्वपूर्ण चिज ल्याएर राखेको छु। यो बिन हो, तेरो लागि निकै महत्त्वपूर्ण हतियार बन्नेछ। जब नागहरू रिसाउँछन् तब यो बिन बजाउनु, अनि आफै लट्ठिएर नागिनहरू नाच्न थाल्नेछन्। जब लट्ठिन्छन् त्यसपछि नागरानीलाई कब्जामा लिनु। त्यसपछि आफूले कोरेको घेराभित्र लगेर दह्रोसँग बाँधेर राख्नु। त्यस घेराभित्र मान्छेको रूपबाट नागको रूप धारण गर्न सक्दैन। नागको अगाडि जाँदा आफ्नो मुख छोपेर जानु। रिसको झोकमा नागरानीले तेरो मुखमा विष छोडी भने तेरो ज्यान जान सक्छ। ल, यो दुवै लिएर जा।
हस् बाबा, म गएँ।
हेर त दिदी, म त पूर्ण रूपमा ठिक भएछु। तँ पनि ठिक छिस् नि?
आफू मात्र ठिक भएर के गर्नु, परिस्थिति ठिक छैन। सबैको कुरा सुन्दा त परिस्थिति हाम्रो नियन्त्रणभन्दा बाहिर गइसक्यो जस्तो लाग्छ मलाई त। यही पारा हुने हो भने अबको 2 दिनपछि हाम्रा सारा खुसीका दिनहरू बिदा होला जस्तो छ। हिजो राति नागसँग आएर कमलाले के भनी त्यो त तँलाई थाहा नै होला नि। भस्मेश्वर बाबाले के भने त्यो पनि त तँलाई थाहा होला नि। अनि वैद्यले 30 वर्ष अगाडिको कथा सुनाएको त्यो पनि त राम्ररी याद होला नि।
याद छ दिदी, याद छ। किन याद नहुनु? यी सबैको भनाइ अनुसार कमला नागस्थानमा छे भनेर पुष्टि हुन्छ।
के कमला साँच्चै जिउँदै नागिस्तानमा होली त दिदी?
जिउँदी छे कि मरेकी छे त्यो त म भन्न सक्दिनँ, तर कमला छन चाहिँ नागस्थानमै नागहरूसँगै छे। अबको 2 दिनपछि हाम्रो खेलमा पूर्ण विराम लाग्छ।
ल, कमला त नागिस्तानमा होली, अनि राम चाहिँ खोइ त? त्यसलाई धरतीले खायो त?
के को धरतीले खानु नि, त्यो पनि कमलाको खोजीमा नागस्थानतिरै गएको होला। त्यो बौलाको पनि होइन, मरेको पनि छैन। कम्ता बाठो छ त्यो। त्यसले चाह्यो भने बाघको गुफाभित्र कुकुरलाई सिंह बनाएर छिराएर त्यो गुफाबाट बाघलाई लखेट्न सक्छ। तैँले त्यसलाई चिनेकी नै छैनस्। हेर बहिनी, अब पनि हामी चुप लागेर बस्नु भनेको सकिनु हो। सोच त, यदि कमला जिउँदै रहेछ र राम र कमला भेट भयो भने हाम्रो के हालत होला?
हो, कमला जिउँदै रहेछ अनि राम र कमलाको भेट भएर एक भएर आयो भने रामेले हामीलाई बिरालोले मुसो खेलाए जस्तो खेलाइ खेलाइ शिकार गरेर मार्छ। अब यसरी मौन बसेर हुन्न, नागिस्तान छिर्ने बाटो खोज्नुपर्छ। त्यहाँ के उपाय लगाएर छिर्ने होला त?
बच्न त हामी जसरी पनि बस्नुपर्छ बहिनी। अब त्यहाँ छिर्न सक्ने एउटा मात्र उपाय छ, त्यो हो भस्मेश्वर बाबा।
हो, भस्मेश्वर बाबा। नागिस्तान छिर्न शक्ति दिन सक्ने एउटै मात्र मान्छे हो भस्मेश्वर बाबा। उसले पक्कै पनि नागिस्तानलाई कब्जा गर्न खोजेको हुनुपर्छ।
भस्मेश्वर बाबाले नागिस्तान कब्जा गरेर के पाउनुहुन्छ र? उहाँले नागिस्तान कब्जा गर्नुको उद्देश्य के हुन सक्ला?
उसले यहाँ पनि कब्जा जमाउन सक्यो भने उसको साथमा दुईवटा शिवलिङ्ग हुन्छ। दुवै शिवलिङ्ग शक्तिशाली भएपछि दोबर शक्ति उसमा हुन्छ। त्यसैले उसले कब्जा गर्न खोजेको हुनुपर्छ।
त्यो पनि हुन सक्छ। जस्तोसुकै परिस्थिति आए पनि हामीले यहाँको शिवलिङ्ग सुरक्षित राख्नुपर्छ।
त्यसको लागि हामीले नागस्थानको केन्द्रलाई घेरा लगाएर बस्नुपर्छ, नत्र त्यो सन्यासी सजिलै भित्र छिर्न सक्छ।
यदि घेरा तोडेर सन्यासी छिर्यो भने नागरानीले सजिलै कब्जा गर्न सक्छ।
जबसम्म मलाई कब्जा गर्न सक्दैन तबसम्म नागिस्तानलाई कब्जा गर्न सक्दैन। यो बेला त्यो सन्यासीको ध्यान मलाई कब्जा गर्नेपट्टि हुन्छ। अब हामी फरक तरिकाले चल्नुपर्ने हुन्छ। जबसम्म म उसको हातमा पर्दिनँ तबसम्म नागिस्तान सुरक्षित हुन्छ। अब हामीले चनाको हुँदै एउटा उपाय अपनाउनु पर्ने हुन्छ, ताकि को नागरानी हो को कमला हो कसैले नचिनोस्। यो बेला म समातिन र कमलालाई कसैले छुनबाट बचाउनु पर्छ।
त्यसको लागि अब हामीले के गर्न सक्छौँ होला र नागरानी? यदि त्यो सन्यासी नागिस्तानसम्म आइपुग्यो भने त हामी सबैलाई चिन्छ।
त्यसको लागि हामी सबैजनाले एकरूपता अपनाउनु पर्ने हुन्छ। सबैजनाले मुख छोप्नुपर्छ। त्यसो गर्दा चिन्न गाह्रो पर्छ।
त्यहाँबाट त्यो सन्यासीलाई कसरी खेदाउने होला त? केही उपाय निकाल्नुपर्छ।
त्यसलाई त्यहाँबाट खेदाउने एउटै मात्र उपाय छ। सबैभन्दा पहिला हामीले त्यसले लगाएको बुटी खोज्नुपर्ने हुन्छ। त्यो बुटी खोज्नलाई सही समयको प्रतीक्षा गर्नुपर्छ।
त्यसले बुटी आफ्नो हातमा लगाएको रहेछ, कसरी खोज्न सकिएला र?
सकिन्छ। हरेक मध्याह्नको 12 बजे उसले त्यो बुटी खोलेर ध्यान गर्छ। त्यसले ध्यान गरेको मौका छोपेर त्यसको बुटी खोज्नुपर्छ र एकसाथ हमला गरेर कुटीबाट बाहिर निकाल्नुपर्छ। जसरी हुन्छ त्यसलाई भगाएर अबको 2 दिन नागिस्तान र कमलालाई सुरक्षित राख्नुपर्छ। ल, तिमीहरू चारवटी नै आफ्नो मुख छोपेर त्यसको कुटीको आसपास लुकेर बस्नु। जब बुटी खोलेर त्यो ध्यानमा बस्छ तब सबैजनाले एकसाथ आक्रमण गर्नु।
हुन्छ नागरानी।
कमला, तिमी पनि यो आफ्नो साथमा राख, अप्ठ्यारो पर्यो भने मुख छोप्नु। ल, अब मध्याह्नको पूजा गर्नुपर्छ, पूजाको तयारीतिर लागौँ।
सबैजना पो आउनुभएछ, बस्नुहोस् न। एकैसाथ सबैजना आउनुभएको छ, केही काम परेर आउनुभएको हो कि क्या हो?
काम परेर भन्दा पनि हामी तिमीलाई सम्झाउन आएको मुना। हिजो काकाले सम्झाइदिनु भन्नुभएको थियो। हिजो सुर्तीहरूलाई त्यस्तो भयो, त्यही भएर त्यतातिर ध्यानै गएन। आज फुर्सद भयो अनि आएका।
हो भाउजू, हामी तपाईँलाई माइत नजानुस् भन्न लाएका। बिचरा काका हिजो रमेश दाइको घरमा गएर धेरै रुनुभयो। तपाईँले यस्तो बेलामा घर छोडेर नजानुस् न।
मैले पनि भाउजूलाई त्यही भनेर सम्झाउँदैछु, भाउजू बस्नै सक्दिनँ भन्नुहुन्छ।
रामदाई र कमला भाउजू नभएपछि भाउजू पनि नबस्ने रे, भोलि नै माइत जान्छु भन्दै हुनुहुन्छ।
जे जस्तो भए पनि परिवार आपतमा परेको बेला घर छोडेर जानु हुँदैन भाउजू। घरमा यो हालत छ, तपाईँले पनि घर छोडेर जानुभयो भने यो घरको हालत के हुन्छ सोच्नुहोस् त।
हुन त हो बाबु, तर दिदीहरूको हेपाइ सही साध्य छैन, त्यसैले म माइत जान लागेकी। यसरी कति दिन सहेर बस्नु? मलाई देख्न साथ घरमा रातो दिन झगडा सुरु हुन्छ।
यति बेला तिनीहरूको हेपाइ भन्दा पनि यो घरको इज्जत ठुलो हो मुना। यो घरको इज्जतको लागि भए पनि तिमीले यो घर छोडेर जानु हुँदैन। श्रीमान घरमा छैनन्, अवस्था यस्तो छ। यस्तो बेला घर छोडेर जाँदा समाजले नराम्रो सोच्छ। त्यसैले केही समय माइत जाने कुरा नगर मुना।
उसो भए के म दिनरात दिदीहरूको हेपाइ सहेर बस्नु त दाइ? बिरामी भएर थला पर्दा समेत मलाई सकि नसकी ओछ्यानबाट उफ्रिनुहुन्छ। अब त अति भइसक्यो, सहनै नसक्ने भइसके।
तिमी चिन्ता नगर मुना, तिनीहरूलाई हामी सम्झाउँला। भनेको मानेनन् भने सबैजना मिलेर दुई चार झापु लगाउँला। यो घर तिनीहरूको होइन, तिम्रो हो। यो घर तिमीले होइन, तिनीहरूले चाहिँ छोडेर जानुपर्छ। ती दुईटीको चिन्ता नगर, अब तिनीहरूले केही गर्दैनन्। तिनीहरूलाई हामी सम्झाउँला, तर तिमीले चाहिँ यो घर छोडेर जाने होइन नि। ल अहिले हामी जान्छौँ, जाउँ।
उत्कृष्ट साबुन लक्स अब पाउनुहोस् मात्र रु 50 मा।
तिमीहरू पूर्ण रूपमा मेरो कब्जामा परिसकेका छौ। अब तिमीहरू यो घेरो तोडेर जान सक्दैनौ। म तिमीहरूको केही पनि बिगार्दिनँ, तिमीहरूलाई छोडिदिन्छु। तर त्यसको लागि तिमीहरूले मलाई एउटा कुरा भन्नुपर्ने हुन्छ। तिमीहरूमध्ये कुन चाहिँ नागरानी हौ त्यति मात्र भन।
हाम्रो ज्यानै जाने भए पनि हामी तँलाई यो कुरा भन्दैनौँ। हामीलाई छोडेर यो ठाउँ छोड्दा नै तेरो भलाइ हुनेछ।
ए हामी मध्ये एकजना हौ नागरानी, सक्छस् भने पत्ता लगाएर देखा।
बुटी लगाउँदैमा केही हुनेवाला छैन, सक्छस् भने पत्ता लगाएर देखा। म हुँ नागरानी।
होइन होइन, म हुँ यस स्थानकी नागरानी, म हुँ। मलाई राखेर सबैलाई छोडिदे।
म हुँ नागरानी।
होइन होइन, म हुँ नागरानी।
म हुँ नागरानी।
होइन, म हुँ नागरानी।
म हुँ नागरानी।
होइन, म हुँ नागरानी।
जब उनीहरूलाई रिस उठ्छ, रिसाएपछि नागरानीको अनुहारमा सर्पको काँचुली जस्तो दाग देखिन्छ, अरूकोमा देखिँदैन। जसको दाग देखिन्छ उनै नागरानी।
मलाई राम्रोसँग थाहा छ, तिमीहरूमध्ये कोही पनि नागरानी होइन। तिमीहरूले जति नै सत्य लुकाउन खोजे पनि लुकाउन सक्दैन। मैले चिनिसकेँ, तिमीहरूमध्ये कोही पनि नागरानी होइन। अब नागरानीलाई समाउने मेरो मुख्य हतियार भनेको तिमीहरू चारो।
राम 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 राम।
गाडी छुट्छ क्या, छिटो जाऊ।
लौ, एक्कासी ठुलो ठुलो झोला बोकेर टीका लाएर दुवैजना निस्किनु भयो त। दिदी, कता जान लाग्नुभयो?
तेरो मरेको भूतपूर्व बुढोलाई भेट्न जान लागेको, त पनि जान्छेस्? हिँड सँगै जाउँ।
हिँड्न लागेको मान्छेलाई कहाँ जान लागेको रे? होइन, तेरी आमाले तँलाई संस्कार पनि सिकाइन कि क्या हो? अलक्षिणी हिँड्ने बेला अलक्षिणी अनुहार देखाएर हाम्रो त साइतै बिगारिदिए।
हेर हेर बोलेका होइन, तिमीहरू किन यति धेरै तातेको? हँ, धेरै उम्ल्यो भने पोखिन्छ, विचार गर। यिनीहरूलाई त काल आएको छ कि क्या हो?
केही बोल्नुहुन्न, न्यु खोजिहाल्छन्।
हामीलाई होइन, तिमीहरूलाई चाहिँ काल आएको छ। हामी तातेको बेलामा नबोल्दा नै राम्रो, नत्र हाम्रो रापले जलेर सबैजना भस्म होला।
अहिले छोरी, तिमीहरूलाई के भएको हो? कसैले केही बोल्नै हुँदैन, त्यत्तिकै उफ्रिन्छौ। होइन, राम्रो बोल्दा पनि नराम्रो सुन्छौ त। हेर, मान्छेलाई काल आएपछि यस्तै हुन्छ भन्ने सुनेको थिएँ, तिमीहरूलाई पनि कालले घेरा छ क्या हो? अनि दुइटै मिलेर कता मुन्टिन लाग्यो नि?
हामी इन्डियाको केदारनाथसम्म तीर्थयात्रा जान लागे बा। नागले डसेपछि तीर्थयात्रा गर्नुपर्छ रे भनेर सुन्नमा आयो, त्यसैले हामी हिँडेका।
घरमा भएका दुई दुईजना हराउनु भएको छ। यस्तो बेला तीर्थयात्रा जानुहुन्न दिदी, नजानुस्। मान्छेले देख्यो भने के भन्छन्?
त्यही त, लाजै मर्दो। यिनीहरूको दिमागमा पनि के के आउँछ हौ। बेला न कुबेला तीर्थयात्रा रे। आफ्नो इज्जत नभए पनि ठुलो बुवाको इज्जतको ख्याल गर्नु पर्दैन त?
हो छोरी हो, अहिले तीर्थयात्रा गर्न जान हुन्न, समाजले नराम्रो सोध्छ। ल खुरुक्क झोलाभित्र राखेर सबैजना खेत गर्न जा। सबैको खेत खनिसके, बीचमा हाम्रो मात्रै बाँझो छ। यो अवस्थामा तीर्थयात्रा गर्न जान हुन्न।
जान हुने नहुने हामीलाई थाहा छ, तिमी चुप लागेर बस न चौरासी बुढा। अब यहाँ तिम्रो सास नै फुस्किहाल्यो भने पनि हाम्रो तीर्थयात्रा रोकिन्न। यो तीर्थयात्रा हाम्रो लागि जिन्दगी जस्तै महत्त्वपूर्ण छ। जाउँ दिदी, यस्तासँग कुरा गरेर बसेर केही फाइदा छैन। उता गाडी छुट्छ, जाउँ।
यिनीहरूलाई पक्कै पनि कालले कुतकुताएको हुनुपर्छ। बोली साध्य छैन। यी तीर्थयात्रा गर्न जाने खालका मान्छे हुन् र कसको के बिगार गर्न हिँडेका हुन्? कसैले मारेर फालिदिन्छ अनि थाहा हुन्छ।
पक्का पनि तिनीहरू चारवटीलाई त्यो सन्यासीले कब्जा गरेर राखेको हुनुपर्छ, नत्र यति बेलासम्म त तिनीहरू आइपुग्नु पर्ने हो।
होइन होला नागरानी, नआत्तिनुहोस्, आउँदै हुनुहुन्छ होला। टाढाको बाटो त्यसैले ढिला भएको पनि हुन सक्छ। अझै केही समय प्रतीक्षा गरौँ, आउनु भएन भने खोज्न जाउँला।
होइन, मेरो विचारमा पक्कै पनि तिनीहरू त्यो सन्यासीको कब्जामा परेको हुनुपर्छ, नत्र उति बेला गएका यति बेलासम्म बस्नु पनि केही कामै छैन। एकजनालाई मात्र होइन, चारजनालाई नै त्यसले नियन्त्रणमा लियो जस्तो छ, नत्र एक न एकजना त आउनुपर्ने हो। अब यसरी बसेर हुन्न, खोज्न निस्किनुपर्छ।
उसो भए तपाईँ यहीँ बस्दै गर्नुहोस्, म उहाँहरूलाई खोज्न जान्छु। म जसरी भए पनि खोजेर लिएर आउँछु।
होइन कमला, तिमी जानुहुन्न। यदि त्यो सन्यासीले तिमीलाई छोयो भने तिम्रो ज्यान जान्छ। यत्रो दिन त बचाएर राखेका छौँ, अब 2 दिन जसरी भए पनि बस्नुपर्छ। त्यही पनि अन्तिम अवस्था नआएसम्म तिमी यो नागिस्तानको केन्द्रबाट बाहिर निस्किन हुन्न। म गएर खोजेर लिएर आउँछु। हामी नआउन्जेलसम्म तिमी शिवलिङ्गको रक्षा गरेर बस्नु। यदि कोही आइहाल्यो भने तिमी नागको रूप धारण गरेर कसैले छुनबाट बस्नु। अहिले म जान्छु।
भस्मेश्वर बाबा शरणम। हे भस्मेश्वर बाबा, तपाईलाई हाम्रो कोटी कोटी नमस्कार छ। हामी तपाईँको शरणमा परेका छौँ। भक्तमाथि दया गर्नुहोस् बाबा। हामी निकै अप्ठ्यारोमा परेर तपाईँलाई गुरु मानेर तपाईँकै चेली बन्न भनेर हामी आएका छौँ। हामीलाई दया गर्नुहोस् भस्मेश्वर बाबा, दया गर्नुहोस्।
सृजना उठ, हेर त हाम्रो स्तुति सुनेर बाबा प्रसन्न भएर आँखा खोल्नुभयो। उठ। हे भस्मेश्वर बाबा, हामी तपाईँलाई गुरु बनाउन सगुन सहित आएका छौँ।
किन गुरु बनाउनु पर्यो? तिमीहरूलाई चेली बनाउन सक्दिनँ। चेली बन्न त्यति सजिलो छैन, निकै कष्ट सहनुपर्छ। त्यो तिमीहरूबाट सम्भव छैन।
कष्ट नगरी हामीलाई चेली बनाउनुहोस् न बाबा। हामीलाई 2-4 दिनको लागि मात्र चेली बनाए हुन्छ, त्यसपछि हामी घर फर्किन्छौँ। अब भर्खरै यो सगुन लिएर हामीलाई चेली स्वीकारेर नागिस्तानसम्म जाने शक्ति भएको बुटी दिनु पर्यो बाबा।
हो बाबा, हामीलाई नागले निकै सतायो, बारम्बार डसेर मार्ने भयो। त्यसैले नागस्थानमा छिरेर तिनीहरूलाई तह लगाउनु पर्यो। तपाईँले त्यो नागस्थानसम्म छिर्ने बुटी दिनु पर्यो बाबा। हाम्रो काम सकेपछि त फिर्ता ल्याइहाल्छौँ नि।
मसँग दुईवटा बुटीहरू थिए, एउटा चेलोले लगाएर गएको छ, एउटा मैले धारण गरेको छु। तैपनि त्यो बुटी लगाउन त्यति सजिलो छैन। यदि तिमीहरूलाई बुटी नै चाहिने हो भनेदेखि मेरो चेलोले फिर्ता ल्याएपछि आओ, सबै कुरामा पास भएपछि दिन्छु। अहिलेलाई तिमीहरू आफ्नो बाटो लाग।
त्यसो नभन्नुहोस् न बाबा, हामीलाई तत्काल त्यो बुटी चाहिएको छ। 2 दिनपछि हामीलाई त्यो बुटी चाहिँदैन। तपाईँले भनेको अनुसार गर्दा त 1 महिना बित्छ। हामीलाई तपाईँले लगाएको बुटी दिए पनि हुन्छ।
हो बाबा हो, हामीलाई तपाईँले लगाएकै बुटी दिनु, त्यही बाँधेर हामी नागस्थानसम्म जान्छौँ। हेर्नु, तपाईँले त्यो बुटी दिनु भएन भने त हामी यो कुटी छोडेर जाँदै जाँदैनौँ, यहीँ बस्छौँ।
मूर्ख हो तिमीहरूले, एकपटक भनेपछि कुरा बुझ्दैनौ। खुर्क बाटो लाग, अहिले भस्म हुनु पर्ला नि। खुर्क बाटो लाग।
सृजना, बाबा त निकै क्रोधित भएर तात्नु पो भयो। पछि बाबा सेलाको बेला फेरि आउला। हिँड अहिलेलाई जाउँ है बाबा, हामी जान्छौँ है। भस्मेश्वर बाबाको, भस्मेश्वर बाबाको, भस्मेश्वर बाबाको।
जय होस्, जय होस्।
आइज छिटो मार्लान् फेरि। भस्मेश्वर बाबाको, भस्मेश्वर बाबाको, भस्मेश्वर बाबाको।
यो पनि घेराभित्र पस्न सकिन भनेपछि यो नागरानी होइन रहेछ। ठिकै छ, एक न एक पटक यिनीहरूलाई छुटाउन नागरानी अवश्य आउनुपर्ने हुन्छ। त्यो अवसरलाई मैले खेर जान दिन हुन्न।
यति भएपछि त बस्ने बासको पनि व्यवस्था भयो। हामी अब यहाँबाट कुनै पनि हालतमा हार मानेर भाग्नुहुन्न। जसरी हुन्छ त्यो बुटी हात पारेर नागस्थान छिर्नुपर्छ।
छिरिस नागिस्तान।
बाबा हामीसँग रिसाइहाले। त्यही पनि बाबाले भनेअनुसार त्यो बुटी लगाउन हामीलाई 2 महिना लाग्छ अरे। अब 2 महिनासम्म को कुरेर बस्छ?
पर्दैन क्या मेरी प्यारी बहिनी, पर्दैन। तँलाई एउटा कुरा थाहा छ? एउटा इमान्दार मान्छेले महिनाभरि मेहनत गरेर पैसा कमाउँछ। एउटा चोरले 1-2 घन्टा मेहनत गरेर चोरेर पैसा कमाउँछ। आखिर इमान्दारीपूर्वक पैसा कमाए नि चोरेर पैसा कमाए पनि पैसा त पैसा नै हो नि। चोरले ल्याएको पैसा कागज त होइन नि, थोरै जोखिम हुन्छ, कुरा त्यति मात्र हो। छिटै चाहिन्छ भने जोखिम मोल्न पनि तयार हुनुपर्छ कि कसो?
खै मैले त तेरो कुरा केही पनि बुझिनँ। खासमा तैँले भन्न खोजेकी चाहिँ के हो?
कुरा प्रष्ट छ सृजना, त्यो बुटी पाउनलाई हामीले साम दाम दण्डभेद सबै प्रयोग गर्ने हो। त्यसपछि नागिस्तान छिर्नलाई हामीलाई भस्मेश्वर बाबाले जसरी पनि साथ दिनुपर्छ।
हो कमला, साथ दिनुपर्छ। हाम्रा नागिनहरूलाई त्यो सन्यासीले नियन्त्रणमा लिएर पाता कसेर राखेको छ। तिनीहरूलाई जसरी भए पनि सन्यासीको कब्जाबाट छुटाउनुपर्छ।
छुटाउन त छुटाउने, तर कसरी छुटाउन सकिएला र नागरानी? तपाईँ जान नसकेको ठाउँमा म जान सक्छु होला त?
सक्छौ कमला, तिमीमा हामीभन्दा दोबर शक्ति छ। तिमीलाई कसैले रोक्न सक्दैन। अब ढिला नगरी तिनीहरू चारवटीलाई हामीले छुटाएर ल्याउनुपर्छ। हाम्रो नियमित पूजा रोकिनुहुन्न। यदि पूजा रोकियो भने तिमीले लगाएको सञ्जीवनी बुटीको शक्ति जानेछ। शक्ति गयो भने तिम्रो ज्यान जान सक्छ। तिनीहरूलाई छुटाउन सक्ने भनेको तिमी मात्र हौ। तिनीहरूलाई छुटाएर ल्याएर आज रातिको पूजा जसरी भए पनि समापन गर्नुपर्छ।
हुन्छ नागरानी, म हजुरले भनेअनुसार उहाँहरूलाई लिन जान तयार छु। मैले सकेको साथ म दिनेछु। आज साँझको नियमित पूजा अब जसरी भए पनि पुरा हुनेछ। तपाईँ चिन्ता नगर्नुहोस्, म उहाँहरूलाई जसरी भए पनि छुटाएर ल्याउनेछु।
यो सहजै घेराबाट भित्र पसी भनेपछि पक्का पनि नागरानी यही हुनुपर्छ। अब मैले योजना मुताबिक यसलाई नियन्त्रणमा लिनुपर्छ। यो सुनौलो मौका गुमाउनुहुन्न।